स्वागत छ टेक्नोलोजी नेपालमा। आजको यस भिडियोमा हामी सिक्नेछौँ कि आफ्नो औँलाको इसाराले फोनलाई कसरी चलाउन सकिन्छ, त्यो पनि कुनै ब्राउजर एप्लिकेसन कुनै ब्याक बिना औँलाको इसाराले कसरी फोनलाई तपाईले एप्लिकेसनहरू खोल्न सक्नुहुनेछ। कुनै एप्लिकेसन नगई सिधै तपाईको औँलाको इसाराले कसरी चलाउन सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यो साथीहरू, त्योभन्दा पहिले टेक्नोलोजी नेपालको युट्युब च्यानल तपाईले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनु होला, किनभने यहाँ मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीहरू फ्रीमा हासिल गर्न सक्नुहुनेछ र लगातार हेर्न सक्नुहुनेछ। त साथीहरू, सब्सक्राइब गर्नको लागि यहाँ युट्युब च्यानलमा गएर टेक्नोलोजी नेपालको युट्युब च्यानलमा यहाँ गएर सब्सक्राइब बटन दबाइदिनु होला। मेरो रिक्वेस्ट पनि हो कि साथीहरू, यहाँ गएर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न कुनै पैसा त लाग्दैन साथीहरू, सब्सक्राइब गरिदिनु होला, विनम्र अनुरोध पनि गर्दछु। त साथीहरू, आउनुहोस् सिकौँ कि आफ्नो औँलाको इसाराले कसरी फोन चलाउन सकिन्छ। त्यो सबभन्दा पहिले तपाईँ आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानुहोस्। सबभन्दा यहाँ माथि गएर फिङ्गर टाइप गर्नुहोस्। फिङ्गर टाइप गरिसकेपछि सबभन्दा पहिले माथि लेखेको छ कि finger gesture launcher. Finger gesture launcher यसलाई इन्स्टल गर्नुहोस्। मैले यहाँ पहिले नै इन्स्टल गरेर राखेको हुनाले यहाँ ओपनको अप्सन देखाएको छ। यदि तपाईँले यसलाई पहिले इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ देखाइसकेको छ तपाईँले डेमो, यसलाई स्लाइड गर्नुहोस्। यहाँ भिडियो छ, ब्याक गर्नुहोस्, ओके गरिदिनुहोस्। यहाँ पहिले नै मेरो फेसबुक एफबाट फेसबुक, जीबाट जिमेल, एमबाट म्याप, पीबाट ओपन प्ले स्टोर, डब्लुबाट वाट्सएप छ। यहाँ प्लसमा जानुहोस्। प्लसमा गइसकेपछि तपाईँ यसलाई स्लाइड गर्नुहोस् अनि ओपन एप्लिकेसन, यहाँ ओपन एप्लिकेसन देखाएको छ। यहाँ गएर ओपन गर्नुहोस्, खुल्छ। यहाँ तपाईँको अमेजन छ। अमेजनलाई खोल्नु पऱ्यो भने अमेजनमा क्लिक गरिदिनुहोस् अनि तल गएर नेक्स्टमा बटन, नेक्स्ट बटन दबाइदिनुहोस्। नेक्स्ट बटन दबाइदिनुहोस् अनि यहाँ तपाईँले फिङ्गरले अमेजन छ भने ए लेखिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। फेरि यहाँ पनि सेम ए हानिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्, ए गरिदिनुहोस् अनि डन गरिदिनुहोस्। यहाँ ए देखाएको छ अमेजन, फेरि पनि जोड्नुहोस्। कुनै अरू एप्लिकेसन जोड्नको लागि यहाँ जानुहोस्, फेरि ओपन एप्लिकेसनमा जानुहोस्। यहाँ म दुई तिनवटा गरेर देखाउँछु। डाउनलोड छ, यहाँ डाउनलोडमा जानुहोस्। म डाउनलोडले देखाइदिन्छु। यहाँ तपाईँले डी डाउनलोड गर्नुहोस्, next D, next D, done गर्नुहोस्। डी भएपछि डीबाट मैले ओपन डाउनलोड गराइसकेको छु। अरू एउटा खोलेर देखाइदिन्छु, फेरि एउटा जोड्न छ अरू। यहाँ ओपनमा जानुहोस्, यहाँ म्युजिकमा जानुहोस्। म्युजिकमा गएपछि यहाँ तल नेक्स्टमा दबाउनुहोस्, एम दबाउनुहोस्, यहाँ गएर एम दबाउनुहोस्, नेक्स्ट जानुहोस्, एम दबाउनुहोस्। सरी, यहाँ एड आएको छ, डन बटन। त साथीहरू, यसरी नै तपाईँले आफ्नो मोबाइल एप्लिकेसनमा जान सक्नुहुन्छ। अनि ब्याक गर्नुहोस्, सरी ब्याक गर्नुहोस् अनि कुनै पनि एप्लिकेसन खोल्नुहोस्। म यहाँ जान्छु। यहाँ गइसकेपछि तपाईँले ब्याक जानेको जरुरत छैन कि यहाँ फिङ्गर प्रिन्ट यहाँ देखाएको छ। यहाँ अमेजन खोल्नु पऱ्यो भने तपाईँले ए अमेजन खोलेर देखाउँछ तपाईँलाई। अमेजन मलाई अर्को डाउनलोड बटन देखाएको थिएँ तपाईँलाई। यहाँ फेरि यहीँ दबाउनुहोस्, डी डाउनलोड यहीँबाट खुल्छ। M music am. त साथीहरू, यसरी नै त तपाईँले आफ्नो फोनको इसाराले तपाईँले एप्लिकेसन बिना ब्याक गएर एप्लिकेसनहरू चलाउन सक्नुहुनेछ। त साथीहरू, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। यदि जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यदि बुझ्नु भएन भने कुनै यस सम्बन्धी कुनै प्रश्नहरू राख्न चाहनुहुन्छ भने तल कमेन्टमा गएर कमेन्ट गरिदिनु होला, त्यसको जवाब म त्यही नै दिनेछु। त साथीहरू, सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला। फेरि पनि अर्को कुनै विषयवस्तुमा टेक्नोलोजी र इन्टरनेट सम्बन्धी र मोबाइल सम्बन्धीको जानकारी लिएर अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। धन्यवाद।